एनपिएल 2024 सबै टिमले आफ्नो आफ्नो जर्सी, नेसनल सरी जर्सी एन्थमहरू सार्वजनिक गरेसँगै विराटनगर किङ्सले पनि आफ्नो एन्थम सार्वजनिक गर्यो। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो होला। जर्सी त विराटनगरको सन्दीप लामिछानेलाई किङ पाराले सो गर्यो, त्यो पनि बवालै थियो। अनि एनपिएलमा विराटनगरको कस्तो छ त हाइपदेखि लिएर हरेक कुरा? विराटनगरको प्लेयरहरू एकदमै खतरा छ, एनपिएलको दावेदारी छ विराटनगर। तर विराटनगरको हाइपको कुरा गर्दाखेरि चाहिँ सोसल मिडियामा फलोवर्सको कुरा गर्दाखेरि चाहिँ त्यति छैन, तर त्यो टिममा प्लेयरहरू जुन लेभलको छ त्यो चाहिँ उपाधिको लागि दावेदार नै मान्न सकिन्छ। पूर्व क्षेत्रलाई रिप्रेजेन्ट गर्दै मेची कोशी क्षेत्रलाई, सुनसरी जस्तो राम्रो राम्रो जिल्लाहरू र जहाँबाट क्रिकेटरहरू निस्किरहेको छ त्यो क्रिकेटरहरूको जिल्लाहरूबाट पनि अहिले पछिल्लो समयमा हेर्ने भने कोशी प्रदेश पनि खत्रै छ। अनि त्यो पारस जो ओनर रहेको छ विराटनगरको, त्यो पनि एकदम क्रिकेटको लगानी लगाउनेवाला व्यक्ति हो। र यो टिमको कुरा गर्दाखेरि चाहिँ सुरुमै फर्स्टमै हेड कोच चाहिँ केभिन ओब्राइनलाई लिएर आयो। अनि यो टिमको विदेशी खेलाडीको कुरा गर्नुपर्दा चाहिँ क्रिस सोले, जो स्कटल्यान्डको 150 प्लस माइल आवरको बलिङ गर्छन्, उनको बलिङ चाहिँ बवालै छ क्रिस सोले। अनि इस्मत आलम अफगानिस्तानको अलराउन्डर। अनि मार्टिन गप्टिल छ। गप्टिल आउँदा बित्तिकै चहल्का तहल्का पिटिरहेको थियो। गप्टिल भनेको त अब बवालै छ। यो टिममा ओपनिङको कुरा गर्दाखेरि पनि गप्टिल र लोकेश बम आउँछन्। अनि अर्को विदेशी खेलाडीको कुरा गर्नुपर्दा चाहिँ आकिब इलियास, जो ओमनको क्याप्टेन पनि, ओमनको क्याप्टेन तथा अब अलराउन्डर, अगाडि आएर ब्याटिङ गर्न सक्ने अनि बोलिङ गर्न सक्ने, आफ्नो बलबुतामा चाहिँ गेमलाई अगाडि बढाउन सक्ने, पासा पलट्न सक्ने खेलाडी। अनि त्यसै अर्को चाहिँ क्यानाडाको विकेट किप्पर क्याप्टेन निकोलस किर्टन अर्को ब्याट्सम्यान रहेका छन्। अनि नेपाली लोकल ट्यालेन्टको कुरा गर्नुपर्दा नेपाली चाहिँ सन्दीप लामिछाने मार्की प्लेयर। अनि यही टिममा पर्तेश जीसी छन्, यही टिममा लोकेश बम छन्, यही टिममा नरेन भट्ट जो अन्डर 19को सुदूरपश्चिमबाट रिप्रेजेन्ट गर्छन्। अनि सुदूरपश्चिम भर्सेस मध्य मधेस प्रदेशसँग चाहिँ अन्डर 19 गेममै नै पिएम कपमा चाहिँ उनले 133 रनको हाइएस्ट इनिङ खेलेका थिए। भन्नको मतलब कन्सिस्टेन्सी चाहिँ छ नरेन भट्टमा, जो अहिले अन्डर 19मा फेरि सेलेक्ट पनि भइसकेका छन् विश्वकप तथा एसिया कपको स्क्वाडको लागि। नरेन भट्ट चाहिँ एकदम उदाउँदो प्लेयर हुन्। अनि अर्को हाम्रो जितेन्द्र मुखिया, जितेन्द्र मुखिया जस्तो एक्सपिरियन्स बोलर छ। अनि बसिर अहमद जस्तो एक्सपिरियन्स अलराउन्डर, राजेश पुलामी, सुभाष भण्डारी, जो हामीलाई लास्टमा अफगानिस्तानसँग वर्ल्ड कपको अन्डर 19को म्याचमा सुभाष भण्डारीको त्यो एक रनले नै हामीले वर्ल्ड कपमा एउटा मात्र म्याच अफगानिस्तानलाई जितेर अनि अघिल्लो राउन्डमा जान पाइएको थियो, जो हामीसँग पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान थियो। हामी पाकिस्तान र न्युजिल्यान्डसँग हारियो। लास्ट म्याच चाहिँ अफगानिस्तानलाई जितेको यही सुभाष भण्डारीको लास्ट रनले नै हो। अनि अनिल खरेल लेफ्ट आर्म बोलर, अनि दीपक बोहरा अन्डर 19 ब्याट्सम्यान, अनि मृणाल गुरुङ यो पनि ब्याटिङबाट ब्याट्सम्यान हुन्। अनि यिनको चाहिँ टिमलाई चाहिँ मिलाउन चाहिँ यस्तो सजिलो छ जस्तो लाग्छ। गप्टिल र लोकेश बम ओपनिङ खेलिदिने, अनि वान डाउन चाहिँ आकिब इलियासलाई ल्याउने, टु डाउन चाहिँ निकोलस क्रिटनलाई ल्याउने, अनि थ्री डाउन चाहिँ, थ्री डाउन मतलब 5 नम्बरमा चाहिँ अब राजेश पुलामी, 6 नम्बरमा बसिर अहमद, अनि यस्तै गर्दै अनि दीपक बोहरालाई बिचमा राखिदिने, अनि मृणाल गुरुङलाई कतिखेर एडजस्ट हुन्छ गरिदिने, अनि पर्तेश जोशी हालिदिने, सन्दीप लामिछाने हालिदिने, जितेन्द्र मुखिया बोलर भइहाल्यो। यो टिम हेर्दाखेरि चाहिँ पेपरमा चाहिँ विदेशी खेलाडी चाहिँ पाएको छ यो टिमले, किन भन्दाखेरि Martin Guptill, Chris Sole, Ismat Alam, Aqib Ilyas, Nicholas Kirton. आशा गरौँ पूर्वी क्षेत्रको पनि धेरै, पूर्वी क्षेत्र धेरै एरियाको हिसाबले पनि धेरै क्षेत्र विराटनगरले ओगटिसकेको छ। जबसम्म जनकपुर स्टार्ट हुन्न तबसम्म विराटनगरले ओगटिसकेको छ। भन्नुको अर्थ विराटनगरको लागि पनि क्रिकेटलाई लगानी लागिरहेको छ अथवा फ्यान फलोइङ पनि आफ्नै किसिमको क्रेज छ। आशा गरौँ यस्तो छ। सन्दीप लामिछाने मेबी लुम्बिनीमा, मेबी काठमाडौँ अथवा अर्को एरियामा हुन्थ्यो भने, चितवनमा हुन्थ्यो, पोखरामा हुन्थ्यो अथवा पश्चिममा हुन्थ्यो भने चाहिँ धेरै हाइप चाहिँ बनाउँथ्यो है। तर विराटनगरले सन्दीप लामिछानेको त्यो चाहिँ त्यति हाइप चाहिँ बनाउन सकिरहेको छैन। तर उपाधिको एउटा दावेदार चाहिँ विराटनगर किङ्सलाई पनि एनपिएलमा हेर्न चाहिँ सकिन्छ।